यो चाहिँ हेलिकप्टरको इन्जिन है। ल, यो देखिरहनु भएको छ, यो चाहिँ कुसुम कङ्गारू भन्दो रहेछ। राष्ट्रिय निकुञ्जको अफिस पनि यहीँनिर छ है त। यो चाहिँ सुमेरु पर्वत। Hello guys, welcome back to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ है त। सबैजना स्वस्थ, सन्चो र आरामै हुनुहुन्छ होला है। मेरो पनि खबर ठिकै छ है। तपाईँहरूलाई चाहिँ आज चाहिँ म मेरो भ्लग मार्फत चाहिँ यो सोलुखुम्बुको नाम्चे बजार डाँडादेखि चाहिँ कुन कुन हिमालहरू देखिन्छ होइन, यहाँबाट कस्तो कस्तो दृश्यहरू देखिन्छ भन्ने कुरा चाहिँ म मेरो भ्लग मार्फत देखाउनेछु है त। कृपया मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर मेरो नयाँ च्यानललाई सपोर्ट गरिदिनु होला है त। ल गाइज, यो चाहिँ म तपाईँलाई चाहिँ हिमाल दुई तिनवटा हिमालको नामसहित देखाउनेछु है त। यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरू यो देखिरहनु भएको छ, यो चाहिँ कुसुम कङ्गारू भन्दो रहेछ त। यो हिमाल कुसुम कङ्गारू। यो चाहिँ यहाँ अगाडि ठ्याक्क ठुलो हिमाल देखिरहनु भएको छ, बादल लागेको। यो चाहिँ थाम्सेर्फु हिमाल भन्दो रहेछ है। र यतापट्टि यो अलिक थोरै बायाँ साइड तपाईँहरूले देख्दै हुनुहुन्छ चुच्ची है, यो चाहिँ आमा डब्लु भन्दो रहेछ है त, आमा डब्लु भन्ने हिमाल। र यतापट्टि यहाँ देखिरहनु हुन्छ तपाईँले, यो चाहिँ सुमेरु पर्वत। र यतापट्टि चाहिँ अलिकति होचो छ, यो देखिरहेको छ, यो चाहिँ कुमेरु पर्वत भन्दो रहेछ है त। सुमेरु पर्वत र कुमेरु पर्वत चाहिँ एकै ठाउँ रहेछ है। अनि यो चाहिँ तासीडेला भन्दो रहेछ यो हिमाल चाहिँ, जुन चाहिँ चाइनाको बोर्डर छेउमा, यहाँबाट चाहिँ चाइना जाने बाटो पनि छ भन्छ है तासीडेला। अनि यो हिमाल चाहिँ कोङ्ले कि के भन्छ, कोङ्ले भन्ने जस्तो लाग्यो, यो ठ्याक्कै नाम बिर्सेँ मैले। यो चाहिँ सोलुखुम्बुको नाम्चे बजारदेखि थोरै मासतिरको डाँडादेखि देखिने हिमालहरू त तपाईँलाई देखाइरहेको छु है। ल गाइस, यो चाहिँ हेलिकप्टरको इन्जिन है। ल देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो चाहिँ हेलिकप्टरको चाहिँ यो पङ्खा, यो माथि चाहिँ पङ्खाको इन्जिन चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ पहिले हेलिकप्टर दुर्घटना भएर चाहिँ यहाँ यसको इन्जिन चाहिँ यहाँ छोडिराखेको भन्थ्यो है। यस्तो हुँदो रहेछ, यत्रो हुँदो रहेछ है, यस्तो ह्याप्पी छ। यो एकजना दुईजना मान्छेले त यो त हल्लाउनु पनि सकिँदैन है, यस्तो छ है त। यहाँ चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको अफिस पनि यहीँनिर छ है त। यहीँनिर मैले राष्ट्रिय निकुञ्जको अफिसको पनि भिडियो बनाएको छु।